विभिन्न परिस्थितिले पार्टीले गतिरोधको सामना गर्नु परिरहेको छ। नेपाली समाजमा विभिन्न मुद्दाहरू यो बीचमा आएका छन्, विशेष गरेर पहिचानका मुद्दाहरू। पार्टी टुट्नुभन्दा पार्टीभित्र सेयर सिस्टम जति पनि मान्छे छन् उनीहरू चाहिँ भएको संस्थापनको चाहिँ विरोध गर्दैछन्। हाम्रो प्रमुख विरोधी को हो, प्रमुख शत्रु को हो?
नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो खबरको नयाँ अर्को एउटा भिडियोमा। यहाँहरूलाई थाहा नै छ, कार्यक्रममा हामी समसामयिक विषय र प्रसङ्गमाथि छलफल गर्ने गर्छौँ। आज पनि म एउटा राजनैतिक प्रसङ्ग लिएर उपस्थित भएको छु। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एनपी सावद। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
के गर्दै हुनुहुन्छ आजभोलि?
केन्द्रीय समितिको बैठक चलिरहेको छ, त्यसैमा छौँ।
के छ नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक लगातार 3 दिन जति, 3वटा जति यो पछिल्लोचोटिको चलिरहेको छ। विभिन्न कुराहरू बाहिर पनि आउँछ। खास गरी केमा केन्द्रित हो यो पटकको बैठक? एजेन्डा त 12-13वटै होला, तैपनि खास गरी के छ जस्तो चाहिँ अलिक गहन एजेन्डा भनिदिनुहोस् न।
14वटा एजेन्डा छ। त्यसमा पहिले हामीले नियमावलीमा छलफल गऱ्यौँ। अहिले सङ्क्रमणकालीन व्यवस्था का बारेमा कुरा गर्दैछौँ। विशेष गरेर राज्य पुनर्संरचना भइसकेपछि तदनुरूप हाम्रो पार्टी संरचनामा परिवर्तन भएको थिएन, त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्दैछौँ। अन्य विषयहरू पनि थुप्रै छन्, भातृ संस्था अन्य कुराहरू छन्, विभिन्न भातृ संस्थाका विधानहरूको कुराहरू छ, थुप्रै विषयमा चाहिँ हामी छलफल गर्छौँ।
हजुर, किन कङ्ग्रेस किन यसरी ढिलो भएको होइन सङ्घीयता अनुरूपको संरचनामा जानको लागि?
वास्तवमा हाम्रो अधिवेशन पुरानै संरचना अन्तर्गत भएको थियो, हालाकि प्रदेश चाहिँ बनिसकेका अवस्था थियो। त्यसपछि राज्य पुनर्संरचना भइसकेको अवस्था थिएन, जिल्ला 75 थियो, 77 भयो। इकाइहरू पनि विशेष गरेर 4000 गाउँपालिका नगरपालिका लगभग थिए, उनी त्यसको ठाउँमा चाहिँ 753 हुने स्थिति आयो। 36,000 37,000 जति वार्डहरू थिए, त्यसको ठाउँमा अहिले 6-7 हजारको रेन्जमा चाहिँ वडाहरू बनेका छन्। त्यो अनुरूपको हाम्रो संरचना बनाउन हामीले चाहिँ टाइम पाएका थिएनौँ। लगत्तै हामीले चाहिँ 3वटा चुनाव सामना गर्नु पर्यो। 3वटा चुनाव बनिसकेपछि केही विधानमा परिवर्तन गर्नुपर्ने देखियो। विधानमा परिवर्तन गर्नका लागि केन्द्रीय समितिमा चुनावको पनि मूल्याङ्कन गऱ्यौँ, विधान मस्यौदा समिति पनि बनायौँ। त्यसपछि महासमितिको बैठक भयो। महासमितिको बैठकपछि विधानलाई अन्तिम रूप दिन टाइम लाग्यो। अहिले चाहिँ हामी यो विधानको कार्यान्वयनको अन्तिम चरणमा छौँ।
भनेपछि अब भर्खर तपाईँहरू सङ्घीय संरचना अनुसार पार्टीलाई पनि लान खोज्दै हुनुहुन्छ भनिसकेपछि यहाँहरूको महाधिवेशन समयमा हुँदैन।
अब हाम्रो महाधिवेशन चाहिँ 4 वर्षभित्र 4 वर्षमा गर्ने सामान्यतया वैधानिक प्रबन्ध छ। विशेष परिस्थितिले 1 वर्ष हामी बढाउन सक्छौँ। नेपाली कङ्ग्रेसको इतिहासमा, हालको इतिहासमा महाधिवेशन 4 वर्षमा भएको स्थिति त थिएन।
तर यसो भनिराख्दाखेरि नि अब जे सभापतिलाई दोष दिने मान्छेहरू पनि देखिन्छन् के, उहाँको कमजोरीले गर्दाखेरि पार्टी चलायमान हुन सकेन भन्छन् के।
अब वास्तवमा विभिन्न परिस्थितिले पार्टीले गतिरोधको सामना गर्नु परिरहेको छ। एउटा पहिलो कुरा त के हो भने हामीले शान्ति प्रक्रियामा द्वन्द्वरत पक्षलाई ल्याउँदाखेरि उनीहरूलाई नेपाली राजनीतिमा केही स्पेस उनीहरूलाई दिनु परेछ।
त्यो स्पेस चाहिँ हामीले पनि दियौँ, एमाले पनि दियो। अन्ततोगत्वा एमाले र चाहिँ उनीहरू मिलिसकेपछि हामीबाट छुटेको स्पेस पनि त्यहीँ गएर एकुमुलेट भएको छ, जम्मा भएको स्थिति छ। त्यसकारण हाम्रो स्पेस अलिकति खुम्चिएको अवस्था थियो। दोस्रो कुरो, हामीले एउटा परम्परागत किसिमले हाम्रो सङ्गठन संरचना बन्यो 7 सालदेखि अहिलेसम्म। बीपीले बोलेका, बीपीले भनेका, बीपीले सोचेका विचारहरूलाई चाहिँ हामीले केन्द्रमा राखेर ती संरचना बनायौँ। यो बिचमा केही परिवर्तनहरू भएको छ। हामी संवैधानिक राजतन्त्रबाट गणतन्त्रतिर गएका छौँ। प्रजातान्त्रिक पद्धतिबाट, विशेष गरेर प्रतिस्पर्धामूलक प्रजातान्त्रिक पद्धतिबाट समावेशी लोकतन्त्रको बाटोमा हामी अगाडि बढेका छौँ। नेपाली समाजमा विभिन्न मुद्दाहरू यो बिचमा आएका छन्, विशेष गरेर पहिचानका मुद्दाहरू, समावेशिताका मुद्दाहरू चाहिँ आएका छन् र यस्ता कुराहरूलाई हामीले सङ्घीयता मार्फत यसलाई संस्थागत गर्ने हामीले चाहिँ कोसिस गरिरहेका छौँ। राज्य सञ्चालनमा पनि केही परिवर्तनहरू आएका छन्, भएका छन्। यी परिवर्तनहरू नेपाली कङ्ग्रेसका को पुरानो विचार पद्धतिका को निरन्तरता होइनन्। केही परिवर्तनमा चाहिँ पुरानो कुरालाई हामीले डिपार्चर गरेका छौँ, नयाँ ठाउँमा आइपुगेका छौँ। त्यसकारण केही एडजस्टमेन्टको कुरा, केही त्यसलाई चाहिँ एडजस्ट गर्ने कुरा ले पनि चाहिँ समस्या भएको हुन सक्दछ। अहिले आएर विशेष गरिकन दुईटा कम्युनिस्ट पार्टीमा चाहिँ ध्रुवीकरण भएको छ र गैर कम्युनिस्ट जनमत अहिले पनि छरिएर बसेको छ। कसैले राष्ट्रवादिताको नाउँमा, कसैले धर्मको नाउँमा, कसैले क्षेत्रीय स्वार्थको नाउँमा या पहिचानको नाउँमा, यसरी चाहिँ यो जनमत पनि छरिएर बसेको छ। त्यसैले कम्युनिस्टको विरुद्धको जनमत छरिएको हुनाले पनि चाहिँ अलिकति हाम्रो गएको निर्वाचनमा हाम्रो स्थिति चाहिँ अलिकति कमजोर जस्तो देखिएको। तैपनि म तपाईँसँग चाहिँ के आग्रह गर्न चाहन्छु भने, यदि तपाईँले चाहिँ तथ्य र तथ्याङ्कमा जानुभयो भने पछि उनीहरू त गठबन्धन को आधारमा चाहिँ चुनाव लडेका थिए, तर त्यसमा तपाईँले चाहिँ मतगणना गर्नुभयो भने अहिले पनि नेपाली कङ्ग्रेस गएको निर्वाचनलाई आधार बनाउने हो भने पहिलो पार्टीकै रूपमा चाहिँ रहिआएको छ। दोस्रो तेस्रो पार्टी मिल्दाखेरि हाम्रो आकार अलिकति सानो देखिएको।
अब यहाँनिर मैले सोध्न खोजेको के भने कङ्ग्रेसभित्र सभापतिलाई धेरै प्रश्न छ यतिखेर, धेरैले उठाएका छन् होइन। यही बेला यहाँले भनिहाल्नुभयो पार्टी सङ्घीयता संरचना अनुरूप जानको लागि धेरै कामहरू गर्न बाँकी नै छ, हामी त्यसमा छलफल गरिरहेका छौँ पनि भन्नुभयो यहाँले। मेरो चासो केमा भने सभापतिलाई एक त अगाडिदेखि नै विभिन्न आरोपहरू, विभिन्न प्रश्नहरू राख्दै आइएको थियो, थप अहिले पनि खालि त्यसैमा मात्रै रुमल लिँदाखेरि त सिधै फेरि सभापतिजीलाई आफ्नो कार्यकाल लम्ब्याउनको लागि अल्मल्याए है भन्ने फेरि अर्को खालको आरोपले त प्रश्रय पायो नि त।
अब यो नेपाली कङ्ग्रेस वास्तवमा एकल नेतृत्वको आधारमा मात्रै चलेको पार्टी होइन। अहिलेको वैधानिक प्रबन्धले सामूहिक नेतृत्वलाई, सामूहिक जिम्मेवारीलाई चाहिँ अगाडि बढाउन कोसिस गरेछ। यस सन्दर्भमा अध्यक्ष सभापति हुनुहुन्छ, उपसभापति हुनुहुन्छ, महासचिव हुनुहुन्छ, अन्य पदाधिकारीज्यूहरू हुनुहुन्छ र अधिकांश निर्णयहरू चाहिँ हाम्रो पार्टीभित्र सर्वसम्मतिले नै हुने गर्छन्। र अहिले मात्रै होइन, योभन्दा अगाडिको सभापतिहरू सुशील कोइराला हुँदाखेरि पनि या गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई हुँदाखेरि पनि धेरै निर्णयहरू चाहिँ विशेष परिस्थिति बाहेक अन्य निर्णयहरू चाहिँ सहमतिले नै हुने गरेका छन्। त्यसकारण अहिलेको पार्टीको स्थिति कुनै एकजना व्यक्तिको चाहिँ एकल जिम्मेवारीको कुरा होइन। तर यसो भन्दाखेरि नेतृत्वमा बसेका, जिम्मेवारी लिएका मान्छेहरूमा कोही पनि जिम्मेवार छैन भन्ने कुरा चाहिँ होइन। यो सामूहिक जिम्मेवारीभित्रको कुरा हो र यसमा निश्चित रूपमा सभापतिको पनि यो जिम्मेवारीभित्र पर्छ। तर म तपाईँलाई के आग्रह गर्न चाहन्छु भनेपछि नेपाली कङ्ग्रेसको सभापतिलाई अलिकति आवश्यकताभन्दा ज्यादा प्रहार गर्न खोजिया हो कि जस्तो देखिन्छ। त्यो पनि आफ्नै पार्टीभित्रबाट, पार्टी बाहिरबाट पनि चाहिँ प्रहार छ।
भित्रबाट एकदमै
र त्यसको कारण के छ भनेपछि पार्टीमा कुनै पनि नयाँ नेतृत्व उदय हुन सकेका छैन। कुनै नयाँ नेतृत्वले एउटा निश्चित किसिमको छवि जनतामा सेल गरेर हामी पार्टीलाई यो रोड म्यापमा यो ठाउँमा चाहिँ पुर्याउँछौँ भन्ने सन्देश अहिले पनि दिन सकेका अवस्था छैन। अहिलेको पार्टी सभापति प्रजातान्त्रिक तौर तरिकाले निर्वाचित भएर सुशील कोइराला पार्टी सभापति हुनुहुन्थ्यो, उहाँलेकै बेला वितरण गरिएको सदस्यता हो। धेरै ठाउँमा उहाँकै बेला महाधिवेशन प्रतिनिधिहरू निर्वाचित भएका थिए। तिनै महाधिवेशन प्रतिनिधिबाट अहिलेको पार्टी सभापति चाहिँ निर्वाचित भएर आउनुभएको एउटा प्रजातान्त्रिक किसिमले निर्वाचित पार्टी सभापतिले फ्री ह्यान्ड वर्क गर्न पाउनुपर्छ, काम गर्न पाउनुपर्छ। तर उहाँलाई चाहिँ अलिकति घेर्ने या उहाँको चाहिँ उहाँमाथि व्यक्तिगत या राजनैतिक आक्रमण गर्ने, अतिक्रमण गर्ने, त्यसमा पार्टीभित्रको शक्ति पनि र पार्टी बाहिरका शक्तिहरू पनि लाग्ने कतिपय सन्दर्भमा हामीले चाहिँ देखेका छौँ। यथार्थ चाहिँ त्यो होइन। यथार्थ के हो भनेपछि पार्टी चाहिँ अगाडि बढिरहेका छ, तर एकाएक प्रतिकूलता आयो। विगतको इतिहासमा पनि नेपाली कङ्ग्रेसको अगाडि चाहिँ प्रतिकूलताहरू नआएका होइनन्। 64को आम निर्वाचनमा हामी 1 लाख भोटले मात्रै तेस्रो पार्टीसँग कम्पिटिसन गर्दैछौँ। पहिलो पार्टीसँग त लगभग हाम्रो चाहिँ आधाको अन्तर भएको अवस्था थियो। र अहिले पनि नेपाली कङ्ग्रेसको व्यापक जनाधार छ। यो जनाधारलाई पार्टीले वैचारिक, साङ्गठनिक र लोकप्रिय कार्यक्रमको मार्फतबाट चाहिँ त्यो जनाधारलाई चाहिँ क्यास गर्न सक्छ, आफ्नो पक्षमा ल्याउन सक्छ। तर केही मान्छेहरू विशेष गरेर आम जनसमुदायमा पनि एउटा ठुलो तब्का यस्तो छ जो तब्का लगातार परिवर्तनहरू खोजिरहेका छ र त्यो परिवर्तन सरकारमा खोजिरहेका छ र त्यो परिवर्तन सरकारमा ल्याउनका लागि त्यसको मियो भनेको कुनै न कुनै रूपमा चाहिँ प्रतिपक्ष हो। अहिले प्रतिपक्षले प्रतिपक्षको भूमिका निर्वाह नगरेका कारणले मात्रै प्रतिपक्षको आलोचना भइरहेका छैन। प्रतिपक्षबाट मान्छेहरूको एक्सपेक्टेसन के छ भने चाँडोभन्दा चाँडो यसलाई चाहिँ यसले सरकारलाई चाहिँ विस्थापित गरोस्, सरकार हटोस्। किनभने सरकारको डेलिभरीको बारेमा, सरकारले गर्ने काम कारबाहीको बारेमा, सरकारको सेवा जुन प्रदान गर्नुपर्ने हो, जनताको इच्छा र चाहनालाई परिपूर्ति गर्नुपर्ने हो, त्यो काममा सरकार सफल भइरहेका छैन।
एउटा कुरा जस्तो अब यी त आफ्नो ठाउँमा छन्, जस्तो कङ्ग्रेसभित्रै जुन देखिन्छ बाहिरबाट, यहाँले भन्न मिल्छ मिल्दैन आफ्नो ठाउँमा छ होइन, तिनवटा अब समूहलाई बढी नै चिनिन्छ बाहिरबाट हेर्दाखेरि सर्वसाधारणले। तपाईँलाई लाग्दैन यस्ता खालका समूह अनि 40-60 का भागभन्डा, अनि यहाँले पनि भनिहाल्नुभयो अनावश्यक ढङ्गले चाहिँ सभापतिमाथि प्रहार हुने आफ्नै पार्टीभित्रबाट र बाहिरबाट पनि, यस्तो भनौँ न अवस्थाले कङ्ग्रेस कहाँ पुग्ला?
यो नेपाली कङ्ग्रेसको तपाईँले चाहिँ जन्मकालमा तपाईँ जानुभयो भने पनि यो दुईटा पार्टीको विलयबाट चाहिँ यसको निर्माण भएको छ र त्यसपछि यो दुइटै धारको सम्मिश्रणको कुरा चाहिँ लामो समयसम्म चाहिँ नेपाली कङ्ग्रेसभित्र जीवित रहेको छ।
हो, एकदमै हो।
अस्ति हामीले पनि अस्तिसम्म पनि त्यो कुरोलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ महसुस गरिराख्थ्यौँ। हाम्रो बेनीबहादुर कार्कीजी चाहिँ पार्टीको कोषाध्यक्ष हुनुहुन्थ्यो। 48 सालसम्म पुग्दाखेरि पनि पुरानो चाहिँ गोर्खा परिषद ब्याकग्राउन्डको मान्छेको बारेमा पनि एडजस्ट गर्नुपर्छ भन्ने कुरा पनि आउँथ्यो। हालाकि उहाँ चाहिँ आफैमा प्रजातान्त्रिक आन्दोलनमा धेरै ज्यादा लागेको पुरानो नेता नै हुनुहुन्थ्यो। त्यो किसिमको कुनै न कुनै किसिमको प्रवृत्ति त धेरै पहिलेदेखि छ। तपाईँले भन्नुभएको जस्तै अहिले आएर यो बिचमा आएर 60-40 को प्रवृत्ति पनि कुनै न कुनै रूपमा रह्यो। 36 र 74 भइसकेपछि विशेष गरेर 50 सालमा कृष्णप्रसाद भट्टराई ले चुनाव लड्नुभन्दा अगाडि विशेष गरेर एउटा गिरिजाबाबुले एउटा मन्त्रीमण्डलको पुनर्गठन गर्ने कोसिस गर्नुभयो, पुनर्गठन गर्नुभयो। त्यसपछि 36 र 74 दुई धारमा पार्टी बाँडियो। पार्टी बाँडिसकेपछि किसुनजी चुनाव पनि लड्नुभयो। त्यसपछि त्यो झगडा अलिकति सतहमा आयो। त्यो बेला तत्काल मध्यस्थता गर्ने एक थरी मान्छेहरूले एउटा उपाय के निकाले भनेपछि पार्टी टुट्नुभन्दा पार्टीभित्र सेयर सिस्टम जति जति सांसदहरूको ध्रुवीकरण भएको छ या पक्ष विपक्षमा गएको अवस्था छ त्यसलाई अल्पमत या बहुमतबाट चेक गर्ने कुरोभन्दा पनि ती सबैको प्रतिनिधित्व हुने गरेर नेपाली कङ्ग्रेसको एकता र सरकारलाई पनि निरन्तरता दिन सकिन्छ कि भन्ने अभ्यास त्यो बेलादेखि सुरु भएको। पछि गएर त्यो अभ्यास विशेष गरेर नेपाली कङ्ग्रेस, तत्कालीन नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको विलय भएपछि त्यो वास्तवमा सङ्ख्याको नम्बरको रूपमा पनि मेटेरियलाइज गर्यो, त्यो नम्बरको रूपमा पनि त्यो कुरा आयो र अब त्यसले चाहिँ पछिसम्म पनि लगभग निरन्तरता पाइरहेका अवस्था छ। अहिले पनि अल्पमत पक्षको प्रतिनिधित्वको कुरोलाई चाहिँ संस्थापनले चाहिँ महत्त्व दिएर हेरेको छ।
यहाँनिर अब यस्ता खालका गतिविधिले त पार्टीलाई फाइदा गर्छ कि हानि हुन्छ?
वास्तवमा पार्टीमा चाहिँ मेरिटकै आधारमा, गुणवत्ताकै आधारमा, सेक्रिफाइसको आधारमा, पपुलिजमको आधारमा मान्छेलाई विशेष गरेर पार्टीभित्र नेताहरूको, कार्यकर्ताहरूको मूल्याङ्कन गर्ने परिपाटी हुनुपर्छ। त्यो नभएको हुनाले चाहिँ व्यापक असन्तुष्टि छ। यो भागभन्डाको संस्कृतिलाई चाहिँ समाप्त गर्नुपर्छ भनेर हाम्रा नेताहरूले पनि पटक पटक भन्ने गरेका छन्। तर चाहिँ भागभन्डा नलिकन या नदिकन चाहिँ उनीहरूलाई काम गर्न सजिलो छैन। त्यसकारण चाहिँ उनीहरू त्यो अभ्यासमा पनि संलग्न छन् र निरन्तर त्यो अभ्यासका बारेमा चाहिँ नकारात्मक कुरा पनि भनिरहेका छन्। नेताहरू सुधार भयो, नेताहरूमा सुधार आयो, नेताहरूले चाहिँ यो भागभन्डाको कल्चर भन्दा पनि मेरिटमा जाउँ, गुणवत्तामा जाउँ, दुःख पाएका राम्रा मान्छेहरूलाई चाहिँ अवसर देऊ र तिनै गनाएका, तिनै पहिलेदेखि पटक पटक अपर्च्युनिटी दिएका र चाहिँ डेलिभरी कमजोर भएका मान्छेहरूलाई अवसर दिने कुराबाट हामीले चाहिँ बस्नुपर्छ भन्ने अहिले पनि नेताहरूमा चाहिँ चेतना आइसकेको अवस्था छैन। त्यसकारण पार्टीका आम कार्यकर्ताहरू लगातार भन्दैछन् कि पार्टीमा केही परिवर्तन हुनु पर्यो, नयाँ परिवर्तन हुनु पर्यो। तर त्यो परिवर्तनको खाका कहाँबाट आउने हो त भन्दाखेरि यसको लागि कुनै शक्ति पार्टीभित्र परिवर्तनको खाका र तस्बिरका साथ आइसकेका छैन। जति पनि मान्छे छन् उनीहरू चाहिँ भएको संस्थापनको चाहिँ विरोध गर्दैछन्, त्यसका बारेमा चाहिँ नकारात्मक सम्प्रेषण गर्दैछन्। तर त्यसको एउटा सकारात्मक बिम्ब का साथ, एउटा कार्यक्रमका साथ, एउटा पार्टीको त्यो छविका साथ कुनै नेतृत्व आइसकेका छैन। कतिपय ठाउँमा त एउटा एक किसिमको स्खलन पनि छ कि विद्यमान नेतृत्वभन्दा पनि कतिपय ठाउँमा चाहिँ स्खलन छ नेतृत्वमा। र यी सबै कुरालाई दृष्टिगत गरेर म तपाईँसँग के आग्रह गर्न चाहन्छु भने पार्टीमा हुनुपर्ने सुधारको जुन आवाज पार्टीभित्र चलिरहेका छ त्यो बिल्कुलै जायज छ, ठिक छ। तर विरोधका नाउँमा विरोध र विरोधको नाउँमा चाहिँ अनुशासनका दायराहरू, पार्टीका सिद्धान्तहरू, पार्टीका सीमाहरू यसलाई चाहिँ तोड्ने कोसिस भयो भने यसले पार्टीलाई सहयोग पुग्दैन।
होइन, अब कस्तो भने नि, नेतृत्वले जब सुन्दैन कुराहरू तब यस्ता खालका कुराहरू आउँछन् है, स्वाभाविक हो, यहाँलाई राम्रै थाहा छ। जस्तो एउटा कङ्ग्रेसले महासमिति बैठक गर्यो होइन, त्यसबाट राम्रा कुराहरू आए, कङ्ग्रेसलाई सुधार गर्नको लागि, कङ्ग्रेसलाई जीवन्त बनाउनको लागि र कङ्ग्रेसलाई चाहिँ समय सापेक्ष बनाउनको लागि भनेर ग्रहण गरिएर ती सुझावहरू नेताजीहरूले हुन्छ भनेर चाहिँ प्रतिबद्धता जनाउनु भयो सार्वजनिक स्थलमै पनि। तर त्यो कुरोलाई फेरि पछि आएर अन्कनाइयो, केही होला त्यसमा आफ्नो ठाउँ होला। त्यस पछाडि तपाईँहरूले जनजागरण अभियान चलाउनु भयो होइन, पार्टीमा धेरै मान्छेहरू उत्साहित भए, कार्यकर्ताहरू जिल्ला जिल्ला होइन, गाउँ गाउँका मान्छेहरू, उनीहरूले पनि राम्रो खालको सुझाव दिए, पहिले तपाईँहरू मिल्नुहोस्, हामी यहाँ मिलेको छौँ भन्ने खालको एक खालको राम्रो सुझाव दिएको। तर ती सुझावहरूलाई नेतृत्वमा बस्ने मान्छेहरूले, चाहे त्यो संस्थापन पक्ष होस्, चाहे त्यो चाहिँ के भन्छन् इतर समूह होस् होइन, त्यति बुझे जस्तो गहन रूपले लिए जस्तो देखिँदैन नि।
अब तपाईँले चाहिँ महासमितिको कुरा गर्नुभयो। महासमितिमा चाहिँ मूलत विधानको एजेन्डा नै प्रधान एजेन्डा भएर आएको थियो। अब विधानको एजेन्डाका सम्बन्धमा एउटा पार्टीभित्र एउटा ठुलो समस्या छ। विधान सर्वसम्मतिले नै पारित हुनुपर्छ भनेर एउटा कृत्रिम अवधारणा चाहिँ इम्पोज गर्ने कोसिस भयो र विधानलाई प्रक्रियागत अगाडि ल्याउने कुरो भन्दा पनि विधानलाई चाहिँ सर्वसम्मतिले पास गर्नुपर्छ भनेर केही कृत्रिम दबाब समूहहरू पार्टीभित्र सिर्जना भए।
हजुर।
जस्तो कि पार्टीमा पार्टीका पिलरकै रूपमा रहन्छन् पार्टीका सभापतिहरू, उहाँहरूको चाहिँ पार्टीभित्र जिल्ला सभापतिहरूको महत्त्व छ।
जिल्ला सभापतिहरू खास गरी होइन।
तर यथार्थ के हो भने 77 जिल्ला सभापतिमध्ये 55-56 जनाभन्दा बाहेक महासमितिका मेम्बरै छैनन् अरू। भनेपछि पार्टीमा विधान निर्माण गर्नका लागि एउटा विधिको तर्जुमा गरिएको छ। त्यो विधि भनेको के हो भनेपछि 1/4 महाधिवेशन प्रतिनिधिहरूले पार्टीको विधानमा संशोधन आवश्यक महसुस गरी समयमा त्यो विधान संशोधनको मस्यौदा महासमितिको बैठकबाट मा दुई तिहाईले नै पारित गर्नुपर्ने प्रावधान छ। भनेको मतलब दुईटा ढोका थियो, एउटा ढोका 25% महाधिवेशन महासमिति सदस्यहरूले विधान संशोधनको प्रस्ताव राख्न सक्थे, जसलाई दुई तिहाईले पास गर्नु पर्थ्यो, एउटा केन्द्रीय समितिले ल्याउनु पर्थ्यो। अब 25% महासमितिका सदस्यहरूले पनि दुई तिहाईले पास गर्न सक्छौँ भनेर महासमितिका सदस्यहरूले चाहिँ त्यो आँट गर्न सकेनन्, त्यस कारण कुनै प्रस्ताव ल्याएनन्। 1/4 सांसदहरूले प्रस्ताव ल्याउन सकेनन्। केन्द्रीय समितिको बैठकबाट पनि जो बाहिर बोलिराखेका, बाहिर भनिराखेका, बाहिर चर्चामा आइराखेका कुरा थिए, ती कुराहरू ल्याउँदाखेरि केही समस्या भयो। केन्द्रीय समितिको बैठकमा चाहिँ सर्वसम्मतिले बैठकको निर्णयले प्रस्ताव ल्याउँदाखेरि ती कुराहरू समायोजन हुन सक्ने अवस्था थिएन। त्यसकारण केन्द्रीय समिति यो महासमितिको दुई तिहाईलाई छल्नका लागि सर्वसम्मतिका नाउँमा, नेताहरूको सहमतिका नाउँमा या विभिन्न दबाव समूहहरूलाई चाहिँ देखाएर विधानमा चाहिँ आवश्यक संशोधन गर्ने जुन प्रबन्ध र परिपञ्च रचियो, त्यो प्रबन्ध र परिपञ्चले विधान जस्तो हुनुपर्थ्यो, त्यो विधान त्यस्तो बन्न सकेका छैन। विधानमा अहिले पनि थुप्रै कमी कमजोरी र त्रुटिहरू छन्, जुन कमी कमजोरी र त्रुटिहरूलाई हामीले चाहिँ आगामी महाधिवेशनबाट संशोधन गर्नुपर्ने आवश्यकता छ। त्यसकारण लास्टमा त तपाईँले चाहिँ बडो अप्ठ्यारो छ भन्न पनि बडो अप्ठ्यारो छ। हामी चाहिँ पास गर्दाखेरि केन्द्रीय समिति 84-85 जना केन्द्रीय समितिमा थियौँ, त्यही 100-150 जना महासमितिका सदस्यहरू बाहिर प्राङ्गणमा हुनुहुन्थ्यो। त्योभन्दा ज्यादा हाम्रो चाहिँ उपस्थिति नै थिएन। 12-13 दिन लगाएर सर्वसम्मतिले भनेर ताली त बजायौँ, तर चाहिँ कोही मान्छे पनि उपस्थित थिएन, सबै घर गइसकेका अवस्था थियो। त्यसकारण महासमितिको बैठकले कमोबेश जे जस्तो गरे पनि एउटा ढाँचा, एउटा विधान दिएको छ। त्यो विधानलाई कार्यान्वयन हामीले गर्नुपर्छ, त्यसका लागि कोसिस गरेका छौँ। त्यहाँ कमी कमजोरी छ, त्यो कमी कमजोरी हामी महाधिवेशनको सन्दर्भमा हटाउँछौँ।
तर यहाँनिर हजुर यहाँनिर जस्तो जे जस्तो सभापतिले अलिकति खुट्टा कमाउनु भयो जस्तो देखिन्छ कि उहाँ जे भए पनि 13औँ महाधिवेशनबाट लोकतान्त्रिक विधिबाट उहाँ निर्वाचित एकजना सभापति हो होइन, मिलाएर लाने सबै काम उहाँकै हो। तैपनि उहाँ जे भए पनि 4 वर्षको 3 वर्षको लागि भनौँ उहाँ त सभापति हो पार्टीको। उहाँले आफ्नो तरिकाले विभागहरू गठन गर्न सक्नुहुन्थ्यो, भातृ सङ्गठनको चाहिँ के अरे अधिवेशनहरू गराउन सक्नुहुन्थ्यो। किन कसैले नाम दिएन, कसैले केही दिएन भनेर किन पर्खिराख्नु पर्थ्यो र? यहाँनिर त सभापतिले अलिकति खुट्टा कमाउनै भएको हो नि, उहाँले गर्न सक्नुहुन्थ्यो, कसले छेकेको थियो त?
हो, म तपाईँले भन्नुभएको कार्यक्रममा यो प्रश्नमा फेरि आउँछु। तपाईँले चाहिँ दोस्रो कुरो पनि उठाउनु भएको थियो, जनजागरणको कुरो। अब जनजागरणसँगै यो ज्यादा जोडिन्छ कि जस्तो छ, त्यसैभित्र यसको उत्तर सन्निहित छ कि जस्तो लाग्छ। अब जनजागरणको कार्यक्रम देशव्यापी रूपमा भएको छ। कसै कसैले पार्टीका नेताहरूले सफल भयो भएन भने पनि यसले चाहिँ पार्टीको समस्त कार्यकर्ताहरू जो निर्वाचनको बेला चाहिँ सर्टेन किसिमको निराशामा ग्रसित थिए, उनीहरू पनि एक किसिमले जागरण गरेर पार्टीका साथीहरूका बिचमा अन्तर्संवाद भएको छ र त्यो चाहिँ सकारात्मक हो। यहाँ त्यहाँ चाहिँ दुई तिनवटा कुराहरू जनजागरणको बेला चाहिँ उठ्या छ। पहिलो कुरा के उठ्या छ भने पार्टीको संरचनालाई फिलअप गर्नु, जस्तो पार्टीका विभागहरू बन्नु पर्यो, भातृ संस्थाहरूले पूर्णता पाएन, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले चाहिँ पूर्णता दिनुपर्ने हो भनेपछि त्यो पूर्णता तत्काल दिनुपर्छ भन्ने कुरा ठाउँ ठाउँबाट चाहिँ आवाज आइरहेका छ। यो आवाजको पार्टीको नेतृत्वले सम्मान गर्नुपर्छ। पार्टीको सभापति पनि गृह कार्य गरिरहनु भएको छ। विभाग र भातृ संस्थालाई अब यो बैठकपछि पूर्णता दिएर पार्टीलाई चाहिँ जीवन्त बनाउने चाहिँ उहाँले जीवन्त बनाउने गरेर चाहिँ उहाँ प्रस्तुत हुनुहुन्छ। र दोस्रो कुरो चाहिँ पार्टीको चाहिँ जनजागरणको सन्दर्भमा, जागरणको अभियानको सन्दर्भमा प्रश्न उठेका छन्। जस्तो एउटा त पार्टीलाई पूर्णता दिने बारेमा उठेको छ, दोस्रो चाहिँ अन्तरिम संरचनालाई पनि पूर्णता दिनुपर्ने भन्ने प्रश्न उठेको छ। पार्टीभित्र चुनावको सन्दर्भमा चुनावको सन्दर्भमा एउटा अन्तरिम परिपत्र गएको थियो। त्यो परिपत्रले ज्येष्ठ सदस्य या सदरमुकामको सदस्यको ले संयोजन गर्ने गरेर पार्टीको संरचना चलाउने भनेको थियो। त्यो अलिकति लामो अवधिसम्म त्यसरी चल्न सक्दैन। अब चाहिँ सभापति तोक्नुपर्छ, संरचना तोक्नुपर्छ भन्ने आवाज पनि उठेको छ। त्यसको बारेमा हामी छलफल गरिरहेका छौँ।
गरिरहनु भएको छ,
तेस्रो कुरो भनेको के छ भनेपछि पार्टीभित्र एकता हुनु पर्यो, मेलमिलाप हुनु पर्यो, विधानको, आचार संहिताको, अनुशासनको परिपालन हुनु पर्यो। त्यो परिपालन चाहिँ ठुलाले गर्यो, नेताले गर्यो, पदाधिकारीले गर्यो भने अनि तलको तब्काले पनि गर्छ।
तल्लो लेभलले गर्छ।
त्यसकारण माथिबाट त्यसको सुरुवात गर्नुहोस् भन्ने कुराहरू पनि आइरहेका छ। त्यो दिशातिर चाहिँ हामी क्रमिक रूपमा गइरहेका छौँ,
भनेपछि यो बैठकपछि, अहिले चलिरहेको केन्द्रीय समितिको बैठकपछि सभापतिले बाँकी भएका विभागहरू र भातृ सङ्गठनको गर्नुपर्ने अधिवेशनहरूलाई गराउनेतर्फ अगाडि बढ्नुहुन्छ, यही अपेक्षा।
निश्चित रूपमा अगाडि बढ्नुहुन्छ।
तर फेरि पनि एउटा प्रश्न के आउँछ भने नि, नेपाली कङ्ग्रेसमा कङ्ग्रेस यसरी नै आन्तरिक समस्यामा या विवादमा रुमलिरहने हो भने जनताले के अपेक्षा गर्ने र उसलाई फेरि मत दिने भन्ने हुन्छ कि?
तपाईँले उठाउनु भएको प्रश्नका बारेमा नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा निरन्तर साथीहरूले चाहिँ कुरा उठाइरहेका छन्। अहिले हाम्रो टार्गेट के हो? हाम्रो प्रमुख विरोधी को हो? प्रमुख शत्रु को हो? पार्टीको आफ्नै पार्टीको सभापतिका विरुद्ध प्रमुख शत्रुले चारैतर्फबाट काङ्ग्रेसलाई चाहिँ घेरिराखेका बेलामा हाम्रो प्रहार केन्द्रित हुनुपर्ने हो र? अहिले त एमालेको, अहिले नेकपाको दुई तिहाईको सरकार छ। अहिले विभिन्न शक्तिहरू कुनै न कुनै रूपमा गैर प्रजातान्त्रिक शक्तिहरू, प्रतिगामी शक्तिहरू, अराजकतावादी शक्तिहरू, विदेशी शक्तिहरू नेपाली कङ्ग्रेसलाई चाहिँ मा आक्रमण गर्न सक्यो भनेपछि प्रजातन्त्र कमजोर हुन्छ। प्रजातन्त्र कमजोर भयो भनेपछि मुलुकमा ध्रुवीकरण बढ्छ। ध्रुवीकरण बढ्ने बित्तिकै यो कम्युनिस्टहरूलाई त एकैछिनमा तहलाउन सकिहालिन्छ भनेर केही बाह्य शक्तिहरू पनि चाहिँ क्रियाशील भएको अवस्था छ। यस्तो अवस्थामा हाम्रो चाहिँ जति पनि हाम्रो पार्टीका साथीहरू यस्तो अवस्थामा गम्भीर रूपमा चिन्तित हुनुहुन्छ र साथीहरूको भनाइ, साथीहरूको आग्रह के रहिआएको छ भने अहिले पार्टीभित्र अनुशासन स्थापना गर्नुपर्छ, नेताहरूले मिलेर बस्नुपर्छ र पार्टीका कार्यकर्ताहरू पनि अनुशासित हुनुपर्छ। आचार संहिता, नियमावली र अनुशासन समिति सबै कुराहरू सँगसँगै चाहिँ एक्टिभेट गरिनुपर्छ भन्ने किसिमको चाहिँ आवाज उठिरहेका छ र मलाई पुरा विश्वास छ कि यो केन्द्रीय समितिको बैठकपछि एउटा अनुशासित काङ्ग्रेस हामीले देख्न सक्नेछौँ।
हजुर, अब अलिकति प्रसङ्ग फेरौँ है। नेपाली कङ्ग्रेस यतिखेर संसदमा या मुलुकमै प्रमुख प्रतिपक्षी दल, तपाईँलाई के लाग्छ तपाईँको पार्टीले संसदीय मोर्चामा कतिको खेल्नुपर्ने भूमिका खेलिरहेको छ?
पहिले कहिले त्रिशङ्कु सांसदको अभ्यास गरेका छन्, त्रिशङ्कु संसदको अभ्यास गरेका छन्। कहिले चाहिँ दुईटै पार्टीका बिचमा धेरै कम मतले पहिलो दोस्रो भएको अभ्यास गरेका छन्। कहिलेकाहीँ नेपाली कङ्ग्रेसले एकदमै मेजोरिटी ल्याएको अभ्यास गरेका छन्। त्यो ऐनामा राखेर विद्यमान संसदीय गतिविधिलाई हेर्दाखेरि दुई तिहाई सरकारको छ, कङ्ग्रेसको कम छ या प्रतिपक्षको कम छ भन्ने कुरा चाहिँ स्पष्टै देखिन्छ। त्यसकारण चाहिँ कङ्ग्रेसले जसरी भूमिका खेल्नु पर्थ्यो, जुन किसिमको प्रभावकारिता संसदमा हुनुपर्थ्यो, त्यो कता कता चाहिँ मान्छेले त्यो नपाइराखेका अवस्था पनि चाहिँ मान्छेहरूलाई लाग्या हुन सक्दछ। दोस्रो कुरो, हामीले निर्वाचन पद्धति यस्तो सुनेका छौँ कि निर्वाचित त सबै निर्वाचित छन्, तर जनताबाट निर्वाचित मान्छेहरू जो प्रत्यक्ष निर्वाचन लडेर आएका मान्छेहरू छन्, उनीहरूको पर्फर्मेन्स अलि अरूभन्दा चाहिँ ज्यादा सङ्गठित छ। तर समावेशी क्षेत्रबाट आएका सांसदहरू जो बुद्धिजीवी फाँटबाट आएका छन्, विशेषज्ञताको दृष्टिकोणबाट आएका छन्, उनीहरूको त आफ्नो ठाउँमा पर्फर्मेन्स साउन्ड नै हुन्छ, तर जो जो सांसदहरू चाहिँ यो समावेशी क्लस्टरबाट आएका छन् उनीहरूको पर्फर्मेन्समा चाहिँ केही थप प्रभावकारिताको अहिले पनि आवश्यकता छ भनेर मान्छेहरूको सोचाइका कारणले मान्छेहरूलाई के लागेको हुनसक्छ भने संसदमा कङ्ग्रेसको जुन रूपको डेलिभरी हुन सक्थ्यो त्यो रूपको भएन कि भनेर लागेको हुनसक्छ।
आउनुभएको
तर म तपाईँसँग चाहिँ आग्रह गर्न चाहन्छु कि अहिले संसदमा भएका साथीहरू पनि लगातार मेहनत गरिराख्नु भएको छ, कोसिस गरिराख्नु भएको छ। पार्टीको तर्फबाट पनि तपाईँहरू संसदका गतिविधिहरूमा निरन्तर सामेल हुनुहोस्, संसद छोड्दै नछोड्नुहोस्। संसदमा विभिन्न एजेन्डाहरू, चाहे त्यो जिल्लाको एजेन्डा होस्, क्षेत्रको एजेन्डा होस्, देशको एजेन्डा होस्, त्यसलाई चाहिँ तपाईँहरूले कुनै न कुनै रूपमा चाहिँ संसदमा उठाउनै पर्छ भन्ने कुरा पार्टीले निर्देश गरिरहेका छ। र केही समय पूर्वभन्दा अहिले हाम्रा साथीहरूको पर्फर्मेन्स चाहिँ बढेको छ, सुधारोन्मुख छ।
सुधारिएको छ होइन त? भनेपछि अब म फेरि पनि यहाँनिर नि जस्तो मेरो चासो के भने कहिलेकाहीँ संसदीय मोर्चामा पार्टीभित्रको बेमेलले प्रभाव पार्छ कि पार्दैन?
संसदीय मोर्चामा पार्टीभित्रको बेमेलले कुनै प्रभाव पारेको छैन। संसद भित्रको कुराहरू चाहिँ संसदीय दलले लिड गरिरहेका छ। संसदीय दलले लिड गरिरहेका कुरामा चाहिँ पार्टीभित्रको बहस छलफल आदि इत्यादिले कुनै नकारात्मक असर गरेका छैन।
हजुर, म फेरि अलिकति प्रसङ्ग फेरौँ। वर्तमान सरकारको बारेमा त नेपाली कङ्ग्रेसको आधिकारिक धारणा सरकारको एक वर्ष बितिसक्दै आइसकेको, यहाँको व्यक्तिगत धारणा के छ वर्तमान सरकार र यसका नेतृत्वकर्ता सम्बन्धी?
अब समकालीन राजनीतिमा नेतृत्वकर्ताको रूपमा केपी ओली बुजुर्ग व्यक्तिमध्ये नै हुनुहुन्छ। उहाँले लामो समय राजनैतिकै घटनाक्रममा चाहिँ जेल जीवन यापन गर्नुभएको छ, संसदीय फाँटमा काम गर्नुभएको छ, राज्य व्यवस्था पनि हेर्नुभएको छ। अब तर त्यसको सँगसँगै एउटा कुराको समस्या पनि छ। उहाँको उमेरका कारणले पनि, शरीरको कारणले पनि उहाँको गतिशीलतामा केही सीमाहरू छन्। विशेष गरेर धेरै मान्छेहरूलाई क्राउडमा चाहिँ उहाँले भेट्ने बारेमा चाहिँ समय समयमा हामी सुन्छौँ कि डक्टरले चाहिँ अलि डिस्टेन्स कायम राखेर कुरा गर्ने, भेट्ने कुराहरू चाहिँ गरे हुन्छ। आफू पनि चाहिँ किडनीमा चाहिँ ट्रान्सप्लान्ट गरेका कारणले र उमेरका कारणले पनि उहाँले चाहिँ धेरै एक्टिभिटी गर्न सक्ने अवस्था छैन। तर नेकपा पार्टीले दुई तिहाईको सरकार बनाइसकेपछि अब त्यो सरकार पनि लगभग 2 वर्ष पुग्न 5-6 महिना मात्रै, 4-5 महिना मात्रै बाँकी भएको अवस्था छ। यिनीहरूले चाहिँ केही डेलिभरी देलान् कि, कम्युनिस्टहरूले चाहिँ नयाँ जोस खरोसका साथ केही कुरा गर्लान् कि भनेर हामीलाई पनि र नेपाली जनतालाई पनि आशा अपेक्षा थियो। मान्छेलाई चाहिँ ल केही गर्छन् कि हेर्छन् कि भनेर चाहिँ नियाली पनि राखेका थियौँ। तर त्यस्तो किसिमको कुनै प्रस्तुति यो बिचमा हुन सकेन। अब संविधान कार्यान्वयनको सन्दर्भमा पनि सङ्घ र केन्द्रको बिचमा सर्टेन किसिमको कन्फ्लिक्ट छ र यो वास्तवमा प्रदेश सरकारहरूले आफ्नो रिलिभेन्सी चाहिँ गुमाइसकेको अवस्था छ। केही काम राम्रो नराम्रो जे जति काम हुन्छ या त स्थानीय सरकारबाट भइरहेका छ या त केन्द्रबाट भइरहेका छ। प्रदेशका को सरकार त चाहिँ किङ कर्तव्य विमूढ पनि छ, प्रदेशमा संरचनाले पनि पूर्णता पाएको छैन र नहुने र पूर्णता दिन नसकिने परियोजनाहरूलाई केन्द्रले चाहिँ आफूबाट प्रदेशतिर सिफ्ट गरिदिएको परिस्थिति मात्रै छ। बजेटको दृष्टिकोणले पनि, जनशक्तिको दृष्टिकोणले पनि, भिजनको दृष्टिकोणले पनि अहिलेका प्रदेश सरकारहरू चाहिँ पङ्गु भएको अवस्था छ। त्यसकारण हामी कहाँ चाहिँ संविधान कार्यान्वयनको कुरा वास्तवमै बडो सङ्कटमा छ। यो अहिले पनि जिम्मेवार मान्छे भन्दैछन् कि यही पारामा यही न नियम बनाएको छ, न कानुन बनाएको छ, न ऐन बन्न सकेको छ। यसै किसिमले अब यो सङ्घीयता, यो सम्बन्धी कानुनी प्रावधानहरू यो अगाडि बढ्न सक्छ कि सक्दैन भन्ने बारेमा चाहिँ आम जनसमुदाय पनि र सरकारमा बसेका मान्छेहरू पनि प्रश्न उठाइरहेका छन्।
खास गरी कहाँनिर चुकेका हुन् हाम्रा प्रधानमन्त्री?
यो के छ भने यो उहाँले चाहिँ सबभन्दा पहिले ऐन कानुनमा ध्यान दिनुपर्छ। ऐन कानुन बनाइसकेपछि एउटा प्रक्रियामा मुलुक जान्छ, एउटा नीति, एउटा बाटोमा मुलुक जान्छ। त्यसकारण चाहिँ संविधानले अपेक्षा गरेका ऐनहरू कानुनहरू बनाउने कुरामा चाहिँ पहिलो कुरा चाहिँ ढिलासुस्ती भएको छ। दोस्रो कुरो जननिर्वाचित प्रतिनिधिमा विश्वास पनि गर्नुपर्छ। हामी कहाँ चाहिँ सङ्घीयता आइसकेपछि सङ्घीयताको अभ्यास गर्नका लागि जो निर्वाचित प्रतिनिधि बनेका छन् या सङ्घीय सरकार बनेको छ, यो सङ्घीय सरकारले पनि केही गर्न सक्छ भन्ने कुरामा अहिले केन्द्रीय सरकारलाई चाहिँ विश्वास भएको जस्तो देखिन्न। त्यसकारण चाहिँ कुनै पनि अधिकार चाहिँ प्रदेशलाई दिँदाखेरि यो प्रदेशबाट या त यो अलगावको बाटोतिर जान्छ या दुरुपयोग हुन्छ कि या प्रदेशसँग त्यो सामर्थ्य नभएको हुनाले प्रदेशको डेलिभरी कमजोर हुन्छ कि भन्ने कुरातिरै केन्द्रीय सरकार या केन्द्रीय नेतृत्वले प्रदेशलाई त्यही एङ्गलबाट, त्यही दृष्टिकोणबाट हेरिराखेको छ कि भन्ने कुरा पनि अहिलेको सरकारको सन्दर्भमा देखिन्छ। अर्को कुरो के देखिन्छ भने उहाँहरूले चाहिँ चुनावको बेला एउटा नारा दिनुभयो, हामीले स्थिरता पनि दिन्छौँ, सुशासन पनि दिन्छौँ र समृद्धि पनि दिन्छौँ भनेर चाहिँ नारा दिनुभयो। दुई तिहाईको सरकार बनेपछि अहिले पनि उहाँहरूले चाहिँ स्थिरता दिन सक्नुभएको छैन। उहाँहरू छुट्टा छुट्टै मिटिङ बसिराख्नु भएको छ। पुरानो माओवादी ब्याकग्राउन्डबाट आएको र एमाले ब्याकग्राउन्डबाट आएकोले भागबण्डाकै आधारमा पार्टीका संरचना बनाउँदै हुनुहुन्छ र उहाँहरूको एकीकरणलाई पनि अहिलेसम्म पनि पूर्णता दिन सकेको अवस्था छैन। अहिले पनि वैचारिकै उहाँहरूमध्येमा एक किसिमको फरक मतहरू छ।
खैर त्यो त उहाँहरूको समस्या होला। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली विपक्षीहरूप्रति अलिक कडा स्वभावको हुनुहुन्छ भन्ने सुनिन्छ। के छ नेपाली कङ्ग्रेससँग उहाँको सम्बन्ध?
उहाँ चाहिँ प्रजातान्त्रिक आन्दोलनबाटै उहाँ पनि आउनुभएको छ। विशेष गरेर नेपालको वामपन्थी आन्दोलन कमोबेस चाहिँ प्रजातान्त्रिक आन्दोलनमै आफूलाई त्यसले चाहिँ समावेश गरेको करिब 25-30 वर्ष भइसकेको छ। उहाँ आइसकेपछि हामीलाई के लागेको थियो भनेपछि उहाँले प्रजातन्त्रको नर्म्स अनुसारै अगाडि बढ्नुहोला भन्ने लागेको थियो। तर यो बिचमा उहाँले चाहिँ प्रतिपक्षलाई दरकिनार गरेर, प्रतिपक्षलाई बाहेक गरेर म चाहिँ दुई तिहाई बहुमतका आधारमा म चाहिँ अगाडि बढ्छु, अगाडि लैजान्छु भनेर प्रतिपक्षलाई कतिपय सन्दर्भमा निषेध पनि गरेर उहाँले चाहिँ अगाडि बढ्नु भएको देखिन्छ। विशेष गरेर संवैधानिक परिषदबाट संवैधानिक निकायमा हुने नियुक्तिहरूको सन्दर्भमा प्रतिपक्षी दलको नेता जसको त्यहाँ चाहिँ प्रेजेन्स सबभन्दा ज्यादा जरुरी छ, किनभने सत्तापक्ष र प्रतिपक्ष मिलेर मात्रै हामी सहमतिको राजनीतिलाई अगाडि बढाउनु पर्छ र यस्ता नियुक्तिहरूमा त्यस्ता किसिमका निर्विवाद व्यक्तित्वहरूलाई ल्याउनुपर्छ भन्ने प्रयोजनकै लागि त्यो संवैधानिक परिषदको परिकल्पना गरिएको हो।
परिषदको निकायको?
त्यसमा पनि उहाँले चाहिँ नजरअन्दाज गर्नुभयो। कतिपय ठाउँमा चाहिँ सभामुख र उपसभामुख चाहे त्यो प्रदेशतिर हुन् चाहे माथि हुन्, त्यसको बारेमा उहाँहरूले पहिले एमाले र माओवादीले भागबन्डा गर्नुभयो, सभामुख र उपसभामुख भागबन्डा गरिसकेपछि ती दुइटै पार्टी विलय भयो। विलय भएपछि अब दुइटै पार्टीले संवैधानिक प्रावधान अनुसार पार्टीको सदस्यता छोड्नुपर्ने या निलम्बित हुने जुन प्रावधानमा टेकेर उहाँहरू के भनिराख्नु भएको छ भनेपछि अब यिनीहरू त पार्टीकै छैनन्, त्यसकारण अब पार्टीकै नभएका मान्छेहरू को ठाउँमा अब विपक्षलाई चाहिँ स्पेस दिने ठुलो कुरा कहाँबाट आउँछ भनेर एउटा चाहिँ रकमी किसिमको तर्क उहाँहरू चाहिँ निकालिराख्नु भएको छ। त्यसले गर्दाखेरि पनि प्रतिपक्षलाई संसदभित्र जुन ओज दिनुपर्ने हो, बिना प्रतिपक्षलाई जुन भूमिका दिनुपर्ने हो, त्यो भूमिका दिने कुरामा उहाँहरूले चाहिँ कन्जुसी बर्तिराख्नु भएको छ जस्तो देखिन्छ।
हजुर, अब लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र म पुरानै प्रसङ्गमा जान्छु। नेपाली कङ्ग्रेसमै केन्द्रित हौँ एकैछिन। अब के अपेक्षा गर्न सक्छौँ त कङ्ग्रेसबाट? जनताले के अपेक्षा गरे हुन्छ, तपाईँ के भन्नुहुन्छ?
अब अहिलेको सरकार असफल भइसक्यो, सुशासन दिन पनि असफल भइसक्यो, भ्रष्टाचार लगातार मौलाइरहेका छ।
संवैधानिक कार्यान्वयनको सन्दर्भमा पनि चुकिसक्यो। नियम कानुन बनाउँदाखेरि पनि वास्तवमा प्रजातन्त्रलाई मूल ठाउँमा राखेर, चाहे त्यो प्रेसको सन्दर्भमा होस्, चाहे मानवाधिकारका सन्दर्भमा होस्, प्रजातान्त्रिक मूल्य पद्धतिलाई आत्मसात गरेर ऐन कानुन बनाउनु पर्ने ठाउँमा यसले चाहिँ कम्युनिस्ट डिपार्चर लिने किसिमको या राज्य बलियो हुने या राज्य अधिनायक हुने किसिमको मनोवृत्ति मजबुत हुने किसिमले ऐन कानुनहरू बनाउने कोसिस पनि अहिलेको सरकार गरिराखेको छ। तपाईँले चाहिँ महँगी आकाशिएको छ, बेरोजगार मान्छेहरू जो विदेशमा जान्थे स्वदेशमै काम पाउँछन् भनेर चुनावमा भनेको थियो, विदेशमा जाने वास्तवमा चाहिँ काम गर्न जाने लाहुरेहरूको लस्कर बढेको बढै छ। अब शान्ति सुरक्षाको अवस्था छैन, मुलुकलाई शान्ति दिन्छौँ भनेर भनेका थिए। अब तपाईँले चाहिँ हरेक घटनामा 2 जना, 4 जना, 8 जना, 10 जना मान्छे मरिराखेका चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ। उहाँकै सहकर्मी, सहयात्री, साथी कम्युनिस्ट नै साथीले चाहिँ विद्रोहको बिगुल बजाइसक्नु भएको छ। ठाउँ ठाउँमा चन्दा आतङ्क छ। वार्ता गर्नुहोस्, छलफल गर्नुहोस्, छलफलबाट विप्लव प्रवृत्तिलाई पनि यसै संवैधानिक प्रक्रियाभित्र ल्याउन कोसिस गर्नुहोस् भन्दाखेरि त्यसमा उहाँहरूले प्रतिबन्ध लगाइदिनु भएको अवस्था छ। जनता वाक्क दिक्क र निराश छ। यो जनता वाक्क दिक्क र निराश भएको हुनाले अहिलेको सरकार पूर्णतः असफल भइसक्यो। सरकारका विरुद्धको आक्रोश दुई किसिमले त्यो रेफ्लेक्ट भइरहेको छ। एउटा त त्यो आक्रोश सदनमा रेफ्लेक्ट भइरहेको छ, अब आउँदा दिनमा चाहिँ त्यसको रेफ्लेक्सन चाहिँ सडकमा पर्ने सम्भावना पनि छ। र यसरी जनता सडकमा उत्रिसकेपछि प्रतिपक्षले त्यो जनताका मागलाई जनताको नेतृत्व गर्नुपर्ने प्रतिपक्षको जिम्मेवारी हो। यदि प्रतिपक्षले चाहिँ यदि त्यसको नेतृत्व गरेन, समयमा त्यसको नेतृत्व गरेन, जनताको आवाज प्रतिपक्षले बोलेन भनेपछि त्यसको ठाउँमा अरू प्रवृत्तिहरू, नकारात्मक प्रवृत्तिहरू, क्षेत्रीय प्रवृत्तिहरू, जातीय प्रवृत्तिहरू या चाहिँ अन्य किसिमका साम्प्रदायिक प्रवृत्तिहरू अगाडि बढ्न सक्ने जोखिम हुन्छ। त्यसकारण अब आउँदो 4-5 महिनाभित्र पनि यो सरकारमा चाहिँ कुनै सरकार काम कारबाहीमा सुधार भएन भने नेपाली कङ्ग्रेस अगाडि बढ्छ। नेपाली कङ्ग्रेस अगाडि बढेर हामी यो सरकारलाई जनस्तरबाटै हामी चाहिँ ढाल्छौँ।
हजुर, यहाँलाई अब धन्यवाद दिने बेला भइसकेको छ। कार्यक्रममा आइदिनु भयो, हामीलाई समय दिनुभयो, के कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले मलाई सम्झिनुभयो, तपाईँले मलाई बोलाउनु भयो र आफ्ना विचारहरू श्रोताहरूमाझ प्रस्तुत गर्ने, दर्शकहरूमाझ प्रस्तुत गर्ने अवसर दिनुभयो, त्यसका लागि म तपाईँप्रति कृतज्ञता यापन गर्छु।
धन्यवाद।